नमस्ते, welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा सम्पूर्णलाई फेरि स्वागत गर्न चाहन्छु। साना बस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु, माया गरिदिनु होला। र मेरो आशिष पालीको भ्लग हो यो। मेरो चाहिँ नि भान्सा किचनलाई चाहिँ नि रिनोभेसन गरेको चाहिँ नि म कसरी अब के के मतलब स्टेप बाई स्टेप म देखाउने कोसिस गर्छु। र भुइँको टाइलदेखि नै हामीले बचाउन खोजेको, सुरुदेखि नै पुरा रिनोभेसन गर्न लागेको भएर अहिले चाहिँ नि step step by step by कसरी अब हामी कसरी प्रोग्रेस हुन्छ यो रिनोभेसन भिडियो सम्पूर्ण भिडियोलाई चाहिँ नि यहाँहरूमाझ देखाउने छु। कस्तो हावा आइरह्यो होइन यो, डरै लाग्दो है। यो आजको दिनभरिमा हुन्छ है, यो आज दिनभरिमा हुन्छ। ऊ एउटा त्यहाँ छ है, मैले लिनुभयो ऊ त्यो पहेँलो पन्जा
त्यो मन पऱ्यो त्यो पहिलो अलिकति
कुन चाहिँ पन्जा चाहिन्छ होइन। अब यो कुन चाहिँ फुट्ला।
यतै फुट्छ त्यसमा
यो चाहिँ के भयो, यो चाहिँ नि के लाग्यो भन्न पनि बिर्सेँ मैले, आएन।
टाइल हाल्नु
टाइल हालेको भुइँमा टाइल, कस्तो कलर पहेँलो।
किचनको भुइँमा।
टाइल लगाउने काम सकिएछ आज दिनभरि लगाएर। अब यस टाइल लाउनु लागिसकेपछि यस्तो भएको छ। आज टाइलको काम सकिएछ, भुइँमा टाइल लाउन सक्यो। अब आज एक दिन यसलाई बसाउने र भोलि यो रेस्टमा बस्छ होइन। पुटिङ पनि लगाइसक्नु भएको हो? पुटिङ चाहिँ लाउन बाँकी। यो अब पुटिङ लगाउनु बाहेक यस्तो भएको छ। हजुर, फ्लोरमा चाहिँ यस्तो भएको छ है, भुइँमा चाहिँ। अब यहाँ ग्रेनाइटहरू हालेर सबै गर्न बाँकी नै छ। कलर चेन्ज, भित्तामा कलर चेन्ज गर्न बाँकी छ। के अब अगाडि कस्तो कस्तो काम गर्दै जान्छ, फिनिसिङहरू सकिँदै गएपछि देखाउँदै जान्छु है, हेर्दै जानु होला, किप वाचिङ। बाँकी रहेको कति मसला होइन, मसला अलिकति यहाँ मेरो स्कुटर पार्किङ गर्ने ठाउँमा राख्ने भनेर थोरै काम रहेको मसलालाई अलिकति यहाँ चाहिँ मेरो स्कुटर पार्किङ गर्ने ठाउँमा चाहिँ एडजस्ट गर्न लागेको छ। के हो तिमीहरू किन नि, तिमीहरू पनि सिमेन्ट घोल्न आएको हो? हाँ, तिमीहरू पनि सिमेन्ट घोल्न आएको? ओहो, तिमी पनि काम गर्ने खुसी? ल पो काम गर्न लागेको आएको। ए बिरालोहरू पनि अलमल अलमल गरिरहेछ। कुस ल तिमी बालुवा घोल्न त है, ल कुस मिलेर बालुवा घोल है। हस्, तिमीहरू पनि काम गर्ने ल। ओहो, यिनीहरू पनि खेलिरहेछ यहाँ, रमाइलो खुसी भइरहेछ। ल ल खेलिरह बारीमा, ए बालुवामा खेल्छ अब उनीहरूलाई खुब मनपर्छ नि बालुवामा। किचन बनाउने क्रममा अब यो हाम्रो गृह, अब हाम्रो यहाँ छ भुइँमा, र अब हाम्रो यहाँ चाहिँ नि ग्रेनाइट, हाम्रो ब्ल्याक टाइपको ग्रेनाइट राखेको छु। ग्रेनाइट आज चाहिँ नि सेट भएको छ, ग्रेनाइट ओछ्याउने काम। यो पुरानै किचनमा चाहिँ हामीले रिनोभेसन गरेको भएको हुनाले यहाँ कलरको भित्ताको कलरहरू अलि अर्कै भइरहेछ। अब यो पुरा कम्प्लिट अब आज ग्रेनाइटको त्यो भएको छ, अलि हाफ त्यो भएको छ। त्यसपछि यो ग्रेनाइटलाई भोलि चाहिँ नि सेट गरेर मसलाहरू हालेर के गर्ने, त्यो पछि बिस्तारै बिस्तारै सबै अपडेट म दिनेछु। Keep watching. Kitchen renovation गर्दा गर्दा हाम्रो यहाँ के के भइसक्यो भने हाम्रो चाहिँ यहाँ ग्रेनाइट ओछ्याएको छ, ग्रेनाइट यति साइडमा, र यो हाम्रो भित्तामा टाइल भइहाल्यो। अब आज चाहिँ नि बक्सहरू राख्ने फर्निचरको काम हुँदैछ। फर्निचर बनाउनलाई हाम्रो भाइहरू आउनुभएको छ। अनि बक्सहरू राख्छ। यहाँ बेसिनहरूको टन्नै काम बाँकी छ र बिस्तारै बिस्तारै प्रोसेसिङहरू हुँदैछन् र इम्प्रुभमेन्ट भइसकेपछि प्रोसेसिङबाट के के बन्छ त्यो पनि हामी बिस्तारै बिस्तारै म सबै अपडेट गर्छु र किचन पुरा तयार भइसकेपछि पनि अवश्य नै देखाउनेछु। यहाँ दुईजना भाइहरू आउनुभएको छ फर्निचरको कामको लागि। अँ क्वेचुनिका हो होइन र भाइ? अँ बेसिनको बेसिन चुनिका अब वाल बक्स भयो होइन। अरे मोटरले ढुन तैका लिपा न यही का सोले
सिङ
द्यनी अँ दुसै यो के हो?
Bright colour prime coat base.
ए अँ
ए यो चक्लेट कलर, यो यता यस्तो वाला होला, चक्लेट कलर भयो यही कलर भनेन
यसो यसो तर्को राख्ने। अँ खै खै यो कतिवटा ल्याएको थियो खै?
तपाईँले यही भनेन चक्लेट कलर?
अँ यो चक्लेट कलर।
उयो यही कलर त्यस्तो हामीले भनेकै कलर।
ए अँ चक्लेट है।
अँ, हामीले भनेकै कलर
यसमा के छ हेर बाबु, यो त यो ट्रेहरू भयो सामान। यो किचनको चक्कु काँटाहरू के प्लेटहरू राख्ने ट्रली भयो होइन, ट्रली भन्छ होइन यसलाई, वायर।
होइन, वायर राख्ने स्टिल वायर
यसमा के छ?
फेभिकोलहरू यसलाई यो चिप्काउनुलाई, यो चाहिँ त्यसमा यसलाई चिप्काउँछ।
ए अँ फेभिकोलहरू, अँ पिन फेभिकोल।
पिनहरू यही हो। यो के के हो
ए त्यो 4 इन्च मेच भनेको 4 इन्च।
तलपट्टि यो
अब यसो भएछ बक्सको। यो चाहिँ रमाइलो त्यो भएछ है।
स्क्र्याच रेजिस्टेन्स हो।
भयो भने कस्तो देखिन्छ अब यो अहिले यस्तो छ। स्टार्ट बत्तीहरू चाहिँ कसरी राखिदियो ट्युबलाइटलाई। यो है
पऱ्यो उसले अहिले अनइभन गरेर चाहिँ यो दुइटा चाहिँ बन्द हुन्छ, यसमा चाहिँ मसलाहरू टक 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 राख्नलाई घिउ,
अँ अलिक इभन अँ हजुर त्यो जस्तै अब घिउ बनाउने तेल होइन।
यो त्यही भएर अनइभन, यो त बन्द हुन्छ, यसमा तेलहरू राख्छ, यो चाहिँ कोट गर्छ यस्तो, त्यहाँदेखि कोट गर्छ।
त्यहाँ चाहिँ नि अब डेली नै अब दराज खोलिराख्न गाह्रो हुन्छ भनेर यहाँ चाहिँ चिनी चियापत्तीहरू डेली निकाल्ने।
यो चाहिँ सिसाहरू, यस्तो फ्रेम अनि सिसा, मैदा आँटाहरू यतातिर, मैदा आँटाहरू डेली युज यता हुन्छ, यतातिर चाहिँ मेरो बेकिङको यता राख्नु म एक्सेस गर्न सकिहाल्छ। यो सिसामा चाहिँ त्यही राम्रो राम्रो कप प्लेट।
खै अब आज हाम्रो यो किचन रिनोभेसनको अपडेट है, के के भएछ यहाँ राख्नलाई के भयो, यो के भन्छ यसलाई, यसलाई चाहिँ बेसिन होइन, बेसिनको अपडेट भयो। बेसिन यहाँ राख्यो, यसको माथि ग्रेनाइट बस्छ हो, यसैको माथि यो देख्दैन अब त्यसै यसको माथि ग्रेनाइट, यसकै माथि ग्रेनाइट बस्छ हो।
हो बस्छ यहाँ।
यो यसको यसलाई छोप्छ,
छोप्दैन,
छोप्छ है।
लेभलमा गर्ने है त्यसलाई। त्यो ग्रेनाइटको, यस्तो ग्रेनाइटको यसलाई लेभलमा गर्ने के।
होइन यसको माथि ग्रेनाइट हुन्छ कि हुँदैन? यसको माथि आउँदैन। मलाई अस्ति के भनेको भने यो माथि पनि ग्रेनाइट बस्छ भनेको छ,
यो माथि यहाँ आइहाल्छ नि तपाईँको ग्रेनाइट यो भाग कटिङ हुन्छ क्या।
कटिङ हुन्छ। अनि यसको माथि के हुन्छ?
यसको माथि यो त सिङ्क हो त, यसको माथि के हुन्छ?
अँ होइन, यो नराख्ने भनेको मैले, यो वाला मात्रै, यसलाई काट्न मिल्दैन?
यो सिङ्कलाई
अँ
त कसरी काट्ने?
ए मैले अस्ति नबुझिरहेको के हो भने अस्ति त्यो भनेअनुसार के भइरहेछ यहाँ, कस्तो टुक्का भइरहेछ।
ए अहिले त एउटा सिङ्कको लागि कति 4-5 हजार पर्थ्यो, 5-6 हजार, 6 हजारमा आरामको।
अँ होइन राम्रै छैन क्या हामीले हेरेको कि चाहिँ त्यो धारै धारा भएको के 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 वाल्ल भएको त्यो मलाई मन परेन कि।
बाक्लो हुन्छ, अलि साउन्ड मिनिमाइज हुन्छ त्यसमा।
मैले चाहिँ नि अस्ति ए ल भएन त त्यसो भए त यो त मैले भने जस्तो भएन नि त। म त यो यसमा यो हुँदैन भन्न ठानिरहेको क्या, यो यति मात्रै हुन्छ होइन, यो छोपिन्छ भन्न ठानेको म।
किन छोप्नु पर्यो यो?
ए तेरिका त्यो त भएन त्यसो यो त पख न म यो यसरी भने होइन मैले। ल यो म यो देखिने नदेखाउने भनेको यो होइन, अब खै मैले के बुझ्दै बुझेन यसको बारे।
भन्नुभएको थियो क्या उहाँले।
यो देखिँदैन भनेको थियो हामीलाई।
यो देख्दैन
यो सबै ग्रानाइट बस्छ अनि यहाँ नि ग्रानाइट बस्छ भनेर चाहिँ भन्नुभएको थियो उहाँले चाहिँ।
अब नदेखाउने हो भने त्यो अनुसारले बनाउन चाहिँ मिल्छ। यसकै माथि ग्रेनाइट टाँसिदिने,
त्यही भनेको।
अब यो धारा त अर्को धारा राख्ने हो, यो पर्दैन,
यो त तलै यही त निकालिदिने हो, यहाँबाट माथि हुन्छ।
अर्को धारा राख्ने हो।
यो नदेखिने भनेकोले मैले
माथि हुन्छ।
होइन, धारा त यहीँ भयो, तर त्यो त यो चाहिँ देख्दैन भन्नुभएको थियो कि, त्यही भन्नुभएको थियो।
यो नदेखाउनलाई त त्यही हो, अब ग्रेनाइट कटिङ गर्दा यो यति पार्ट पनि यसकै माथि टाँस्ने गरी यो भित्र पर्छ तपाईँको।
यही
त्यही भएर भनेको हो नि।
अब त्यो गर्न मिल्छ होला नि त होइन र, मिलिहाल्छ त्यसको माथि ग्रानाइट हालेर।
नमस्ते। त्यहाँ फेरि किचन बनाउने मेरो यो भ्लगकोमा यहाँ चाहिँ नि बरन्डामा पनि टाइल राख्न सकिसकेको छ। बरन्डातिर पनि टाइल राख्न यसरी टाइल हालिसकेको छ। दराज यो टक्स पनि छ, ग्रानाइट त्यहाँतिर त्यहाँ मात्रै राखेर पुग्दैन, फेरि त्यताबाट पनि चुहिन्छ, चारैतर्फबाटै राख्नुपर्ने हुन्छ है त्यो सिलिकन कि के भन्ने।
चार्जर लालका।
यहाँ मात्रै राखेर त पुग्दैन, यताबाट नि
यस्तो चाहिँ पानी बगेन भने त राख्नु परेन
त्यहाँ। अब त्यो जति भने पनि भाँडा माझ्दा त अलिअलि बगिहाल्छ, त्यो त बचाउनै अलिक गाह्रै हुन्छ।
भाँडामा।
अब त्यही हो, यहाँ अलिकति धेरै नै यो यतिसम्म आएको छ भने छिटा चाहिँ लाग्ने भयो, सोल्ला चाहिँ जान्दैन दराजको त्यो खापामा, होइन?
माथि गयो भने एकछिनमै पुसिहाल्नु।
अब एकदम स्याहार्नुपर्छ।
त्यतिकै
अब यो बुढी मान्छेले कतिसम्म स्याहार्छ अब के।
फर्माइका माथि गएर एकछिनमै पुस्दा त केही फरक पर्दैन, तर त्यही पानी यतिकै बसिरह्यो भने।
बसिरह्यो भने अब स्याहार, जे पनि स्याहार, स्याहार कति स्याहार्न सक्छ। अब यहाँ ट्रली राख्नु लाग्नु रहेछ यहाँ भाइले, ट्रलीमा राख्ने खापा कि यो त त्यही हो। त्यो एउटा चाहिँ मलाई कस्तो यो के भयो। ठिक छ ल, अब यति भइरहेछ। यहाँ पनि त्यो जाली राख्न बाँकी छ, जालीले वाल। किचनको रेनोभेसनको हाम्रो चाहिँ नि लगभग लगभग 90% चाहिँ काम चाहिँ नि अब सकिसकेको छ। र यसको रिजल्ट कस्तो भयो अब देखाउँछ है त। अब यहाँ चाहिँ नि धेरै अलिकति बाँकी छ, पर्दाहरू हाल्ने, कलरहरू पनि राख्नुपर्छ। यहाँ यो पर्पल कलर र यो जुन पिङ्क कलर छ त्यसलाई चाहिँ नि कलरलाई चाहिँ नि अफ वाइट गरेर यसको चेन्ज गर्नुपर्छ। यो कलरलाई कलरिङ बाँकी छ। यहाँ पाइपहरू राखेको यो जुन फुटाएको भयो, बाँकी रह्यो। अब यो यहाँ चाहिँ ग्यासको यो भयो। हाम्रो चाहिँ नि पहिला पनि सिमेन्टको चाहिँ नि यो पहिला नै हामीले चाहिँ नि यो बनाइसकेको भएर सिमेन्ट ढलान गरेर बनाएको भएर यसलाई चाहिँ नि यस्तो किसिमले कभर गरेछ, कालो कलरको ग्रानाइट गरेर त्यो गरेछ। हाम्रो पहिला पनि यो सिमेन्टको ढलान थियो, त्यही भएको हुनाले यसरी बनाउनु पर्ने भयो। यो चक्लेट रङको हाम्रो चाहिँ नि यो प्लाइवुड भयो। अब यहाँ चाहिँ हाम्रो टाइल यस्तो कलर भएपछि चाहिँ यो हाम्रो चाहिँ दराज भनौँ कि यो चाहिँ यसरी भएको छ। भित्र चाहिँ नि बत्ती पनि राखेको छु। यसरी सिसा राख्न बाँकी छ। यहाँ यस्तै भयो होइन, यो तरिका यो ल यसरी भयो। यो चाहिँ पुरा मोडुलर नभइकन हाफ मोडुलर भने पनि हुन्छ यो, किनभने हामीले पहिल्यै ढलान गरिसकेको भएको हुनाले यसरी भएको छ। यसको चाहिँ नि लुक चाहिँ यहाँ ग्यास बस्छ, अहिले चिम्नी हालेको छैन, अहिले यस्तो छन्। यहाँ अलिकति कर्नरमा खाली छ, यहाँ चाहिँ नि ट्री के भन्ने राख्नु बाँकी छ। अनि यो चाहिँ अब हाम्रो चाहिँ भयो यो सिङ्कको यो भयो। यहाँ यो पनि यहाँ पनि माथि बक्स राख्न बाँकी छ। यसको रिजल्ट यो हो। यहाँ टाइल छ अनि बाहिर टाइल छ। यो त्यही हो, यसरी भएछ। यति भएछ हाम्रो चाहिँ नि रेनोभेसनको यो रिजल्ट चाहिँ 10% अझ पनि लगभग लगभग यो 80% भनौँ न, 20% अझ पनि काम बाँकी छ। यहाँ खाली नै हुन्छ, यहाँ कलर चेन्ज हुन्छ अब। अनि यहाँ फ्रिज बस्छन् भने यहाँ डाइनिङ टेबल बस्छन्, यो कलर चेन्ज हुनुपर्छ भित्ता फेरि। अनि यहाँ चाहिँ एउटा चाहिँ नि के भन्ने एउटा चाहिँ बस्न अर्को ऱ्याक एउटा बस्छ यहाँ, यस्तै छ। अनि अब बाँकी यो फिनिस भइसकेपछि यो कलर सलर आफ्टर कलर गरेर यसको चाहिँ नि फिनिसिङ टच भइसकेपछि फेरि म चाहिँ नि यसको चाहिँ नि क्लिप राख्छु अनि देखाउँछु पुरा फिनिसिङ भइसकेपछि अब यसको चाहिँ कस्तो भयो शैली यो चाहिँ।
किचनको रेनोभेसनको सिलसिलामा अब आज हाम्रो कलर लगाइयो। कलर चाहिँ अफ वाइट गरेँ। अफ वाइट गर्दाखेरि चाहिँ नि भित्ता चाहिँ नि पहिला हाम्रो पर्पल र पिङ्कको चाहिँ नि एक पार्ट पर्पल, दुई पार्ट चाहिँ नि पर्पल थियो, एक पार्ट पिङ्क गरेको थियो। अब यसलाई चाहिँ नि ओभरल्याप गर्दै यसलाई चाहिँ नि फिनिस अनि चाहिँ नि अफ वाइट लगाएको छु। अफ वाइट लगाउनु चाहिँ यस्तो यसरी अफ वाइट गर्दाखेरि एकदम राम्रो। यो पोलिस लाउने पोलिसिङ कलर रहेछ, तर पनि अलिअलि कहाँ कहाँबाट रातो रातो देखेको जस्तो फिल त भइरहेछ है, जस्तै भने पनि है। क्यामेराले त्यो रातोलाई छोप्न चाहिँ अलिक गाह्रो हुने रहेछ के हो है, क्यामेरामा त्यस्तो देखिरहेछ है। अनि यहाँ चाहिँ यो पाटामा पिङ्क थियो, पिङ्कलाई पनि छोप्न चाहिँ गाह्रो रहेछ। यो पिङ्क पर्पललाई पनि यो डार्क कलरलाई छोप्न चाहिँ अलिक गाह्रो हुने रहेछ क्या हो, त्यति भने पनि है। यसरी देखिएको छ यो यसरी। अब यो सिङ्कमा त्यो अब यहाँ चाहिँ धाराहरू जडान गर्नु बाँकी छ। यो पार्ट चाहिँ नि पुरा खाली गरेर यहाँ अर्को कुनै चाहिँ नि डिजाइनहरू गर्ने भनेर यहाँ छोडेको छु है। यो पार्टमा चाहिँ अब के ट्रलीहरू के के हाल्नुपर्छ भनेर। अनि यो अब यस यतातिर यो हामीले पहिला नै यो ढलान गरेर उठाइरहेको भएर यस चाहिँ नि हाफ मोटर जस्तो मात्रै भएको छ यो। अनि माथि चाहिँ यति छन्, यसलाई खुल्ला नै राखौँ क्या, अलिकति यो यहाँभित्र सेतो गर्दाखेरि यसरी। यहाँ पनि अलिकति डबल कोट चाहिँ गर्नै पर्ने होला। यहाँ पनि अप्ठ्यारो छ ठाउँ है, भित्र गर्दाखेरि गाह्रो हुने, पछि गर्दाखेरि चाहिँ यहाँ पनि पुटिङ पनि हाल्दैन कि अब यतातिर राम्रोसँग प्वालमा त्यो साङ्लो बस्ला फेरि यहाँ राम्रोसँग पुटिङ हालेन जस्तो छ। यहाँ थन बालको पुटिङै मटरेछ ठन्ठालको। किचन चाहिँ रिनोभेसन कम्प्लिट भएर पनि अब सेटिङ भइसकेको छ र सेटिङ हुँदाखेरि अब अलि मेस भए पनि देखाउँछु। यसरी भएको छ ग्यास। यता यो गर्दै यहाँ सामान छ। अब यसरी हो यो ग्यास बस्ने ठाउँ, ग्यासको यो र चुल्हा बस्ने यो माथिको त्यो भयो फ्रिज। त्यसपछि भयो अब यसको डाइनिङ टेबल साइडमा डाइनिङ टेबल भयो, अनि यो सिङ्क भयो। अनि यसमा अलिकति यो कर्नरको अझै काम बाँकी छ, यो कर्नर यसरी चाहिँ मेरो अहिलेलाई हाललाई यतिमै रिनोभेसन काम सकिएको छ। र यो लगभग लगभग एकदमै चाहिँ नि मिनिमम मध्यम टाइपको बजेटले चाहिँ यो बनाएको रिनोभेसन किचन रिनोभेसन बनाएको कि के भन्नु त्यसरी बनाएको मेरो भान्साघर कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। र यो किचन तयारी गरिदिने हाम्रो भाइ निरज श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै यदि तपाईँहरूले पनि यसरी हाफ मोडुलर या फुल मोडुलर किचन बनाउने इच्छुक हुनुहुन्छ भने उहाँ भाइसँग सम्पर्क राख्न सक्नुहुन्छ। म उहाँको कन्ट्याक्ट नम्बर पनि राखिदिन्छु र हजुरहरूलाई चाहिन्छ भने उहाँसँग कन्ट्याक्ट गरेर यसरी आफ्नो सुविधा अनुसार आफ्नो बजेट अनुसारको हजुरहरूले तयार पार्न सक्नुहुन्छ। यहाँ टाइल क्रिम जस्तै गरेर अनि यो तलको टाइल अनि त्यहाँको भित्ता टाइलहरूलाई यो यस्तो गरेर यो कलरलाई चाहिँ मैले थोरै डिम लाइट डिम लाइट गरेर त्यसरी लुक्स दिएर यसरी गरेको छु। र तपाईँहरूलाई यति नै आफ्नो कुरा सेयर गर्दै अब अर्को नयाँ भ्लगमा चाहिँ फेरि भेट्ने बाचाका साथ सम्पूर्णलाई गुड बाई, नमस्ते, जोजोलप्पा।